नमस्कार। सर्वप्रथम त हामी सम्पूर्ण नेपालीवासीहरूलाई प्रजातन्त्र दिवसको शुभकामना र प्रजातन्त्र दिवसका लागि लड्ने योद्धाहरूलाई, वीर शहीदहरूलाई हार्दिक श्रद्धासुमन। र विशेष गरेर म आज के कुरो जुन मेरो मनमा लागिरहेको कुरो के हो भन्दाखेरि चाहिँ हामीले प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, होइन? मलाई लाग्छ प्रजातन्त्र जुन 2007 सालमा आउँदाखेरि राज संस्था नै थियो, त्यो बेला पनि जनताले बोल्न पाएका थिए, गरिबले न्याय पाएका थिए, दलितले न्याय पाएनन् भन्ने दलितका पनि कोही मान्छेहरू थिए, त्यतिखेर पनि थिए, हामीले नदेखेका मात्रै हौँ है। अब गणतन्त्र आयो भन्ने भइयो, राजा हटाइयो, राजापछि अब जुन हाम्रो गणतन्त्रका ठेकादारहरू ल्याएर आइयो, हामीले पालो सबैलाई दियौँ, प्रचण्डलाई दिएकै हो, केपी ओलीलाई दिएकै हो, बाबुराम भट्टराईलाई पनि दिएकै हो, शेरबहादुर देउवाले त झन् राजाको पालादेखि नै मन्त्री प्रधानमन्त्री पड्काइसकेका मान्छे। तर प्रजातन्त्रको कुरै नगरौँ, गणतन्त्रै आएको अहिले कति वर्ष भयो, लगभग 20-21 वर्ष कति भयो, भइसक्यो। तर नेपालको हालत त्योभन्दा पनि धेरै तल गुज्रिसकेको छ है। त्यही भएर म नेपाली जनमानसलाई र नेपाली युवाहरूलाई, जुन युवा साथीहरूलाई, जुन देशको भलो चाहने मान्छेहरूलाई म यति भन्न चाहन्छु कि हामीले सबैलाई पालो दियौँ, कसैले त बनाउला देश भनेर है। नेताहरू सबैलाई पालो दिएको हो भने अब जुन जनताका लागि भनेर राजगद्दी त्याग गरेका राजालाई हामीले पालो किन नदिने? अब राजालाई पालो दिने दिन आएको छ, समय आएको छ, बेला आएको छ। अब राजाले पनि पालो पाउनुपर्छ, किनभने पहिला जे भयो भयो, के भयो त्यो मलाई थाहा छैन है। यो गर्यो त्यो गर्यो भन्ने त धेरै आए, राजालाई गाली गर्ने धेरै आए, तर अब यिनीहरूलाई बार बार भ्रष्टाचार गर्नलाई हामीले समय दिन चाहिँ हुने। राजाले एकचोटि देश बनाउँछु मलाई साथ दिनुहोस् भन्दाखेरि चाहिँ हामीले राजालाई साथ किन नदिने त? हामीले त मतलब हुन्छ नि एक्सपेरिमेन्ट भने जस्तै सबैले गरिसक्यौँ नि, one by one by one by one by सबैले पालो पाइसके, तर नयाँदेखि लिएर पुरानासम्म सबैले पालो पाए, तर देश बनाउने कसैले गरेन। कि बनाए देश? बनाएन। भिख माग्दै इन्डिया, चाइना, अमेरिका दुनियाँसँग भिख माग्दै आफू हँसुर्दै बचेको 5-10% देशमा लगानी गर्दै त्यो 5-10%ले के हुन्छ देश? ऋण माग्दै खाँदै, ऋण माग्दै खाँदै, ऋणारीका बाख्राहरू भन्दा एउटा राजा पाल्नुहोस्, बरु जति भ्रष्टाचार भयो होला, बरु एउटा राजाले जति खाला खाला। प्लिज म यति भन्न चाहन्छु हामी नेपालका जनताहरूलाई, नेपाली दाजुभाइहरूलाई, बरु राजाले जति खाए पनि एकजनाले खाओस्, यो 1000 जनाले खाएर देश टाट पल्टिनु भन्दा बरु एकजनाले खाएको ठिक छ। त्यही भएर म भन्छु आज यही प्रजातन्त्र दिवसको अवसर पारेर राजा फर्किनुपर्छ, राजालाई हामीले साथ दिनुपर्छ, राज संस्था नेपालमा फर्किनै पर्छ, नत्र देश रहनेवाला छैन। किनभने हामीले हेरिसक्यौँ देश कसले बनाउँछ, कसले बनाए, कसले कहाँ खाए, भ्रष्टाचारै भ्रष्टाचार, दुनियाँ टाउको दुखिसक्यो, अहिले पार्टीदेखि वाक्क भइसक्यो। तर राजतन्त्र ल्याउँ, राजा फर्काउँ, तर यस्तो कि जनताले बोल्न पाओस्, जनताले आफ्ना दुःखहरू सेयर गर्न पाओस्, राजासँग फेस टु फेस गर्न पाओस्, त्यो हिसाबले जुन जनता र राजा मिलेर देश अगाडि बढ्ने हिसाबको कानुन ल्याएर राजगद्दी राजाले सम्हाल्न दिएपछि मात्र नेपालको केही हित होला, नत्र भने छैन। त्यही भएर मेरो सम्पूर्ण हामी नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई के भन्न चाहन्छु भने हामीले विचार गरिसक्यौँ नयाँदेखि पुराना पार्टी सबैलाई, कसैले केही खुल्काउन सकेनन्, कसैले कहीँ पनि केही पनि गर्न सकेनन्, सबैले आफ्नो भुँडी भर्ने र आफ्नो पेट भर्ने काम मात्रै गरे। अब यही मौका हो, हामीले राजा फर्काउनुपर्छ, राजालाई साथ दिनपर्छ। अहिले कस्तो भयो नेपाल भनेपछि बिना गोठालोको ऊ जस्तै क्या भनौँ, बिना मालीको बगैँचा जस्तै भइरहेछ। त्यही भएर यो नेपाल, सुन्दर नेपाल, एउटा फुलबारी नेपाललाई एउटा मालीको जरुरत छ। यी हजार मालिक जहाँ पायो फुल चुडेर खाने मालिकहरूको जरुरत छैन नेपालमा। यति भन्दै म सबैलाई हात जोडेर नमन बिन्ती गर्न चाहन्छु, राजालाई साथ दिएर राजतन्त्र ल्याउनका लागि अगाडि बढ्नुपर्छ। जय नेपाल।